पाँचवटा पोइन्ट बताउन चाहन्छु किन धेरै मानिसहरू निरन्तर प्रार्थना गर्न सक्दैनन्। थाहा छ प्रार्थना गर्नुपर्छ भनेर, बाल सङ्गतिदेखि सुनेको प्रार्थना गर्नुपर्छ भनेर, पास्टरले सधैँ भन्छ प्रार्थना गर प्रार्थना गर, तर किन म अटेरी भइरहेछु, किन यो अटेरी भइरहेछ? एक नम्बर पोइन्ट, परमेश्वरलाई सही तरिकाले नचिनेको कारणले प्रार्थना गर्नै मन नलाग्ने, प्रार्थना गर्नै नसक्ने, वचन ठिक तरिकाले नबुझेको कारणले। हाम्रो परमेश्वर प्रेमिलो पिता हुनुहुन्छ अनि हामीले मागेको वा चिताएको भन्दा बढ्ता उहाँ हामीलाई है दिन चाहनुहुन्छ, दिन सक्नुहुन्छ। हालेलुया, आमेन। मत्ती 7 अध्यायको 9, 10 र 11 पद, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। हालेलुया, हालेलुया। सबैले भन्नुहोस्, उहाँ धेरै असल हुनुहुन्छ, उहाँ मेरो असल बुवा हुनुहुन्छ। अनि फेरि भन्नुहोस्, उहाँ मलाई धेरै माया गर्नुहुन्छ। हालेलुया। जति हामी उहाँको उपस्थिति चाहन्छौँ त्योभन्दा बढ्ता उहाँ हाम्रो उपस्थिति चाहनुहुन्छ। हामी उहाँको नजिक आएको उहाँ चाहनुहुन्छ। लुका 18 अध्यायको त्यो अधर्मी न्यायाधीश जस्तो उहाँ हुनुहुन्न। हामी जाँदाखेरि झर्को मान्ने, हामी जाँदाखेरि चाहिँ है उहाँलाई आनन्द लाग्छ। सपनिया 3:17 मलाई मनपर्छ, एकचोटि हेरौँ त। सपनिया 3:17, जिजस, यो वचनले तपाईँलाई आशिष मिलोस्। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। हामी उहाँसित हुनुमा उहाँ दुखी हुनुहुन्न, उहाँलाई झ्याउ लाग्छ छैन, उहाँ आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। हालेलुया। उहाँ चाहिँ हाम्रो असल प्रेमी हुनुहुन्छ। अनि जब यो प्रकारले हामी उहाँलाई चिन्छौँ, मलाई उहाँको उपस्थितिको खाँचो छ, उहाँलाई पनि मेरो उपस्थितिको खाँचो छ, उहाँ मेरो असल बुवा हुनुहुन्छ। यसले तपाईँको प्रार्थनाको वेदी निर्माण गर्न तपाईँलाई सहायता पुर्याउँछ। विलाप 3 अध्याय म तपाईँलाई पढेर सुनाउन चाहन्छु, 22 र 23 पद। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिल्यै हुँदैन। चल भन्नुहोस् त, उहाँ कृपालु हुनुहुन्छ, उहाँको कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। दिउँसो जति पोले पनि भोलिपल्ट बिहान घाम फेरि होइन कति रापिलो एकदमै होइन, कति मजाले फेरि उदाउँछ नि आफ्नो समयमा है। यो वर्षौँ वर्षदेखि है एकदमै आफ्नो ठाउँमा आफ्नो टाइममा मजाले उदाइरहेछ नि। म तपाईँलाई बताउन चाहन्छु, हरेक बिहान उहाँको कृपा नयाँ भएर आउँछ हाम्रो लागि, अनि उहाँको कृपाको अन्त्य कहिल्यै हुँदैन। भजन सङ्ग्रह 103 को 8, 9 र 10 पद पनि म तपाईँलाई पढेर सुनाउन चाहन्छु। परमप्रभु टिठालु अर्थात् दयालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँभरि दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। 11 पद, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। हालेलुया। सबैले भन्नुहोस्, हाम्रो परमेश्वर असल हुनुहुन्छ, भलो हुनुहुन्छ। आमेन। उहाँ चाहिँ हामीलाई दण्ड दिनको लागि है, कहिले गल्ती गरेर यसको टाउकोमा दण्ड दिम्ला भनेर कुरिराखेको त्यस्तो अधर्मी न्यायाधीश जस्तो उहाँ हुनुहुन्न। उहाँ चाहिँ कहिले आउला यो मेरो नजिकमा, कहिले आउला यो मेरो छेउमा, म योसँग समय बिताउन चाहन्छु, योसँग कुरा गर्न चाहन्छु, उहाँ हामीलाई कुर्दै हुनुहुन्छ। तपाईँ बिहान नउठ्दै उहाँ चाहिँ कहिले आउला यो मेरो नजिकमा भनेर तपाईँलाई कुरिराख्नु भएको हुन्छ। ल उठ्यो, अब त आउला नि त छोरो टोइलेटतिर पस्यो, ल अब एकछिनमा आउला नि त भनेको अब छोरो अब चिया स्या खान थाल्यो, अब आउला नि त भनेको अब छोरोले टिकटक पो खोल्न थाल्यो है, अब आउला नि त भनेको अब ड्युटीतिर पो जानु पर्यो, ड्युटीमा यसो टाइम मिल्ला नि त भनेको कहाँ अब।
ल ठिक छ, बेलुका घर आएर यसो बस्ला नि त भनेर थक्यो थाक्यो होइन, ल ठिक छ बेलुका छोरो आउला नि भनेर छोरो सुत्यो। धेरैको प्रार्थनाको जीवन यसरी खायो, यसरी नष्ट भइराखेको छ। अनि चर्चमा आउँदाखेरि भन्छ तपाईँ मेरो पहिलो प्रेमी। ल यदि उहाँ हाम्रो पहिलो प्रेमी हो भने, यदि उहाँ हाम्रो प्रभु हो भने, यदि हामी साँच्चै उहाँलाई प्रेम गर्छौँ भने है, हामीले उहाँलाई खोज्नुपर्ने हुन्छ। दिनको सुरुवात येशूले कसरी गर्नुहुन्थ्यो? मर्कुस 1:35 पदमा बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ एकान्त ठाउँमा जानुभयो भने त्यहाँ प्रार्थना गर्नुभयो। म तपाईँलाई भनौँ, प्रार्थना गर्नको लागि है उहाँसँग खास समय थिएन त्यति बेला। बेलुका रातिसम्म सेवकाई, बिहान उज्यालो नहुँदै सेवकाई, त्यही दिउँसो फुर्सद नभएर उहाँले कहिले बिहानै झिसमिसेमा उहाँ जानुहुन्थ्यो उज्यालो हुनुभन्दा अगाडि नै पितासँग बस्नलाई। अनि मत्ती 14:23 पदमा तपाईँले हेर्नुभयो भने साँझमा चेलाहरूलाई भिडलाई बिदा गरेर उहाँ डाँडामा उक्लिनु भयो। किन डाँडामा उक्लिनु भयो? ढल्केर एकछिन रेस्ट गर्नलाई होइन, होइन, पिताको अङ्गालोमा रेस्ट गर्नलाई। हालेलुया। प्रार्थना गर्नु, परमेश्वरसँग समय बिताउनु चाहिँ प्रियहरू म तपाईँलाई बताउन चाहन्छु, मोबाइलको ब्याट्री चार्ज गरेको जस्तो हामीलाई है भित्रबाट एनर्जी पाउनलाई चार्ज गरेको जस्तो। तपाईँको मोबाइल जतिसुकै राम्रो भए पनि यसको ब्याट्री रातोमा छ भने यसलाई तपाईँले ठिक तरिकाले चलाउन सक्नुहुन्न। ओइ फोटो खिचौँ न, मेरो ब्याट्री छैन भन्नुपर्छ, हो किन भन्नुहोस् त? अनि तपाईँ कतै जानु पर्यो भने पहिला तपाईँले आजभोलि के गर्नुहुन्छ? मोबाइल चार्ज गर्नुहुन्छ होइन? मोबाइल चार्जमा छ भने तपाईँले दिउँसो मोबाइल चलाउन पाउनुभयो, फोन गर्न पाउनुभयो। जसरी तपाईँले घरबाट निस्किनुभन्दा अगाडि मोबाइललाई मजाले चार्ज गरेर, प्रशस्त चार्ज गरेर, अझै होइन प्रशस्त चार्ज गर्ने टाइम पुगेन भने होइन त्यो चार्जर आजभोलि त झोलामा चार्जर पनि सँगै हुन्छ होइन, पावर ब्याङ्क पनि लिएर है, आफू चार्ज होस् नहोस् मोबाइल चाहिँ चार्ज हुनु पर्यो। मोबाइलभन्दा पहिला आफू चार्ज हुनु पर्यो। हालेलुया, आमेन। अनि आफू पनि यो बाहिरबाट चार्ज भएर मात्रै होइन, भित्रबाट चार्ज हुनु पर्यो। हालेलुया, आमेन। अनि सब किसिमको शक्ति, अन्धकारको शक्ति, बाधाहरूसँग हामी लड्न सक्छौँ। ग्लोरी टु गड, आमेन। 2 नम्बर पोइन्ट म तपाईँलाई भनौँ, किन धेरै मान्छेको प्रार्थनाको जीवन छैन, निरन्तर छैन? परमेश्वरसँग घनिष्ठ सम्बन्ध नभएकोले। ओ, जुन विश्वासीको परमेश्वरसँग घनिष्ठ सम्बन्ध छ उसलाई प्रार्थना गर भनिराख्नु पर्दैन, उसले प्रार्थना गर्छ। प्रार्थना भनेको प्रभुसँग जोडिने हो, प्रभुसँग समय बिताउने हो। हामी जसलाई प्रेम गर्छौँ उसँग हामी समय बिताउँछौँ, उसँग हामी बात गर्छौँ। जति नै टाढा होस् हामी भिडियो कलमा, अडियो कलमा हामी कसरी हुन्छ संसार, कसरी हुन्छ हामी सम्पर्क गर्न खोज्छौँ, गर्छौँ, भइरहेका हुन्छौँ। तर आज विश्वासीले परमेश्वरसँग यो सम्बन्धलाई चाहिँ है, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् त, हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ। अनि सुन्नुहोस्, असल प्रार्थना अथवा असल प्रार्थनाको जीवन चाहिँ असल सम्बन्धको परिणाम हो। अपरिचित मान्छेसँग समय बिताउनु पऱ्यो भने कस्तो हुन्छ? एकचोटि म कोहीमा गएको थिएँ 2022मा। त्यति बेला पास्टर सानसँग मेरो भेटघाट भएको थिएन, त्यति राम्रो चिनजान पनि थिएन, जस्ट वाट्सएपमा कहिलेकाहीँ हाई हेलो मात्रै हुन्थ्यो। अनि कन्फरेन्समा जाँदाखेरि त्यहाँ 4 दिनको कन्फरेन्स थियो, अनि बिचमा नेपालको टिमलाई उहाँले भेट्ने भन्नुभएछ। म साह्रो एक्साइटेड भएर होइन, जसले खबर पठाउनु ल्याएको थियो होइन, उसँग उहाँको अफिसमा स्वाट्टै गइहाल्यौँ। दुईजना मात्रै स्वाट्टै छिरेको त अरू खोइ भन्नुभयो क्या, अरू त्यतैतिर छ लिएर आऊ भनेर अर्को साथी अरू लिन गइहाल्यो। अनि उहाँको अफिसमा उहाँसँग म मात्रै छोडिएँ क्या। यति अप्ठ्यारो भयो मलाई, ओहो के भनौँ के नभनौँ है। उहाँ बोल्ने नि बोल्नुहुन्थ्यो, उहाँले प्रश्न सोधे नि उत्तर दिनुहुन्थ्यो, न उहाँ बोल्नुहुन्छ न म बोल्छु है। अनि यसो ढोकातिर त्यो कहिले आउला त्यो साथी भनेर है, धेरै गाह्रो भयो मलाई। उहाँलाई के भयो मलाई थाहा छैन है। उहाँको अफिसमा म अब एकदम एक्साइटेड भएर छिरिहालेँ, अब अरू पनि ल्याऊ भनेर त्यो फेरि अरू लिन म पनि जान्थेँ नि, फेरि त्यो साथी चाहिँ निस्क्यो क्या अरू लिनलाई। अनि उहाँसँग 2-3 मिनट जस्तो म बसेँ। अनि उहाँले बिचमा एउटा दुईवटा कुरा सोध्नुभयो, अनि मैले यहीँ गएर त्यसको उत्तर चाहिँ दिएँ होइन। अनि गाह्रो भयो। अब हाँस्नुभयो, अब हाँस्नुहोस्। धेरैजनालाई परमेश्वरसँग त्यस्तै भएको छ।
हाँस्नुभयो। खास त्यस्तो नहुनुपर्ने, उहाँ हाम्रो बुवा हुनुहुन्छ। हालेलुया। पवित्र आत्मासँग हामी असल मित्रतामा रहेर प्रभु येशू र उहाँको पितासँग हामी घनिष्ठ सम्बन्धमा हामी रहन सक्छौँ। हाम्रो परमेश्वर चाहिँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। He is our loving father. अनि हामी उहाँको छोराछोरीहरू। हालेलुया, हालेलुया। येशूको प्रार्थनाको जीवन एकदमै बलियो र एकदमै निरन्तर हुनुको कारण येशू आफ्नो पितासँग घनिष्ठ सम्बन्धमा हुनुहुन्थ्यो। पिता बिना, पिताको वचन बिना, पिताको काम नगरिकन उहाँलाई भोक पनि लाग्दैन थियो। लुका 4 अध्यायमा तपाईँले यो कुरा पाउनुहुन्छ। पितासँग सङ्गति नगरिकन उहाँलाई बाहिरी कुराहरूको उहाँलाई तृष्णा, भोक, प्यास नै उहाँलाई लाग्दैन थियो। एकजना पास्टरले यसरी भनेको मैले सुने, बिहान उठेर ब्रेकफास्टको लागि तडपिनुभन्दा अगाडि म चाहिँ प्रभुको वचनको लागि तडपिन्छु, प्रभुको उपस्थितिको लागि तडपिन्छु। अनि यही तडपाई हामी हरेकमा हुनुपर्छ प्रियहरू। मेरो प्रार्थना छ पवित्र आत्माले हामी हरेकमा परमेश्वरसँगको घनिष्ठताको यो तृष्णा दिनुभएको होस्। सबैले भन्नुहोस् त, पवित्र आत्मा मलाई परमेश्वरको तृष्णा दिनुहोस्, उहाँको नजिक हुने, उहाँसँग घनिष्ठ हुने, उहाँलाई अझै नजिकबाट चिन्ने तृष्णा मलाई दिनुहोस्। हालेलुया। कृष्ण भनेको होइन, कसले कृष्ण भन्छ, तृष्णा भनेको तृष्णा। हालेलुया, हालेलुया। अनि प्रार्थना भनेको सम्बन्ध हो। वास्तविक प्रार्थना भनेको सम्बन्ध हो। यो खालि उहाँलाई माग्ने मात्रै होइन, यो उहाँको नजिक बस्ने, उहाँसँग समय बिताउने। हालेलुया। उहाँको नजिक आउने, उहाँलाई धन्यवाद दिने, उहाँको प्रशंसा गर्ने, उहाँको आराधना गर्ने। हालेलुया, आमेन। अनि उहाँसँग समय बिताउने खास वास्तविक प्रार्थना यो हो। अनि यो सेवकाई सबैको लागि हो, यो बोलावट सबैको लागि हो। हालेलुया। म फेरि भन्छु, प्रार्थना कुनै नियम वा विधि होइन, यो सम्बन्ध हो। अनि परमेश्वरसँग आजै अहिले नै यो सम्बन्ध निर्माण गर्नुहोस्। जवानहरू यो सम्बन्ध निर्माण गर्नुहोस्। आमाहरू अझै घनिष्ठ हुनुहोस्। हालेलुया, आमेन। भजन सङ्ग्रह 42 को 1 पद, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्छ। तपाईँको प्राणले कति परमेश्वरको तृष्णा गरिरहेछ। यहाँनिर भजन सङ्ग्रह लेखकले यसरी भन्छ, मेरो प्राणले परमेश्वरको तृष्णा गर्छ। म उहाँको उपस्थिति चाहन्छु, म उहाँसँग नजिक हुन चाहन्छु, म उहाँको प्रकाश पाउन चाहन्छु, म उहाँको वचनको ज्योति पाउन चाहन्छु। हालेलुया। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ, म कहिले गएर परमेश्वरलाई भेटौँ? म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई भेट्ने चाहिँ वेदीमा हो, जहाँ उहाँको उपस्थिति हुन्छ। वेदी चाहिँ तपाईँले प्रार्थना गर्ने समय हो, तपाईँले प्रार्थना गर्ने ठाउँ हो। हालेलुया, आमेन। वाउ, जीसस। भजन सङ्ग्रह 63 को 1 पदमा यहाँनिर अचम्मको तृष्णा हामी पाउँदछौँ। यो तृष्णा बुझ्नको लागि यसको पृष्ठभूमि तपाईँले बुझ्नुभयो भने अझै तपाईँलाई सहायता मिल्छ। यहाँनिर यो भजन सङ्ग्रह लेखक दाउद यति बेला तृषित थिए, थकित थिए, भोक लागेको थियो उसलाई निन्द्रा पनि लागेको थियो, डर पनि लागेको थियो, उसको शत्रुले उसलाई खेद्दै थियो। अनि ऊ एउटा चाहिँ उजाड, एकदमै पानी नभएको ठुलो डाँडा भएको ठाउँमा ऊ पुग्यो। त्यहाँ पुगेर सुन्नुहोस् है, उसले चौतारीको शीतलताभन्दा अगाडि, मूलको चिसो पानीभन्दा अगाडि, लुक्ने गुफाभन्दा अगाडि उनले परमप्रभुको उपस्थिति खोजेको छ। हे मेरो परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मरी मेट्दछ। हालेलुया। चल्नुहोस् त, पवित्र आत्मा परमेश्वरको तृष्णा मेरो हृदयमा जगाइदिनुहोस्। हालेलुया। मेरो प्रार्थना, हामी परमेश्वरलाई खोज्ने मानिसहरू, परमेश्वरलाई चाहने मानिसहरू हामी बन्न सकौँ। 3 नम्बर पोइन्ट, किन धेरै मानिसहरूले प्रार्थनालाई हेलचक्राइ गर्छ? अभिषेकको तृष्णा नभएर। अभिषेक भनेको चाहिँ परमेश्वरको काम गर्ने शक्ति जो मानिसमा आउँदछ।
अनि मानिसबाट त्यो शक्ति उहाँले बगाउनुहुन्छ, त्यसलाई चाहिँ अभिषेक भन्छ। अनि हामी सबैलाई यो पृथ्वीमा परमेश्वरको इच्छा पुरा गर्नको लागि अभिषेक चाहिन्छ। We need anointing. हामीलाई अभिषेक चाहिन्छ। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, अभिषेकको लागि चाहिँ मूल्य तिर्नुपर्छ, मूल्य चुकाउनुपर्छ। अभिषेक चाहिँ तपाईँले तृष्णा गर्यो अनि उहाँको अभिषेक तपाईँमा आउने होइन। अभिषेक चाहिँ कसैले तपाईँमाथि हात राखिदियो अनि त्यत्तिकै तपाईँमा अभिषेक आउने होइन। त्यो अभिषेकको लागि तपाईँले तृष्णा गर्नुपर्छ, त्यो अभिषेकलाई तपाईँले चिन्नुपर्छ, त्यो अभिषेकलाई तपाईँले आदर गर्नुपर्छ, अनि त्यो अभिषेक बोक्न सक्ने किसिमको तपाईँको जीवन शैली हुनुपर्छ। हालेलुया, हालेलुया। तपाईँको प्रार्थनाको जीवन कमजोर छ भने त्यो अभिषेकलाई तपाईँले ठिक तरिकाले चलाउन सक्नुहुन्न। मुक्ति सित्तैमा हो, तर अभिषेकको लागि चाहिँ हामीले दाम चुकाउनुपर्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, अभिषेकको माया मार्दिनुहोस्, जागृतिको माया मार्दिनुहोस्। यदि तपाईँ आफूलाई प्रार्थनामा दिन सक्नुहुन्न भने, प्रार्थनामा घन्टौँ समय बिताउन सक्नुहुन्न भने, प्रार्थनालाई आफ्नो जीवन शैली बनाउन सक्नुहुन्न भने, झन् सेवकहरू हामीले प्रार्थनालाई काम गरे झैँ, जसरी जागिर खाने मान्छेले जागिरमा मेहनत गर्छ नि, हामीले प्रार्थनामा, वचन अध्ययनमा हामीले मेहनत गर्नुपर्ने हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, अभिषेक बिना हाम्रो जीवन पेट्रोल नभएको साधन जस्तो हुन्छ। के हुन्छ पेट्रोल भएन भने? धकेल्नुपर्छ। के हुन्छ धकेल्दाखेरि? सजिलो हुन्छ? गियर लाएर कुद्न पाइन्छ होइन? असिना पसिना हुन्छ। आज धेरै विश्वासीको क्रिस्चियन जीवन असिना पसिना भइरहेछ। आज धेरै विश्वासीको सेवाकाई असिना पसिना भइरहेछ, धेरै सेवकहरूको, पास्टरहरूको। अनि यसको एउटा कारण चाहिँ तेल सिद्धिएर हो। तेल चाहिँ अभिषेक हो। हालेलुया, आमेन। ताजा तेलको तृष्णामा म तपाईँलाई बताउन चाहन्छु, जसरी हरेक दिन उहाँको कृपा नयाँ भएर आउँछ नि, त्यो कृपा पाउनलाई, त्यो कृपा प्राप्त गर्नलाई, त्यो कृपा समात्नलाई है हामी तृषित भएर त्यो अभिषेकको खोजीमा, प्रभुको मुहारको खोजीमा हामी लाग्नुपर्ने हुन्छ, प्रभुको छुवाईको खोजीमा। हालेलुया। एकचोटि पास्टर केशव र म हामी गोर्खा बजारको यो दरबारको डाँडामा हामी प्रार्थना गर्न गयौँ। दुई भाइ हामीले निर्णय गरौँ भोलि बिहानै 4 बजे उठेर जाउँ भनेर, हुन्छ भनेर हामीले अनि त्यसरी हामी सुत्न गयौँ। उहाँ होटेलमा सुत्नु भएको थियो, म मेरो घरमा सुत्न गएँ। अनि 4 बजे म गएँ उठेर, अनि हामी माथि डाँडामा गयौँ। 4:45 भएको थियो। मलाई यति खुसी लाग्यो पहिलोचोटि है, म गोर्खामै अब बस्छु, गोर्खामै हुर्किएको मान्छे, त्यहाँ डाँडामा म बिहान त्यसरी गएको थिइनँ, उज्यालो भएपछि त गएको थिएँ, तर झिसमिसेमा क्या, झिसमिसे नहुँदै त्यो डाँडामा मलाई खुसी लाग्यो। हो आज गोर्खा उठ्नुभन्दा अगाडि हामी उठेर डाँडामा आयौँ भनेर यसो तल हेरेको त मन्दिरमा अघि नै घन्टी टेरिङ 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 टाराङ टुरुङ, ए दुई चारजना आमाहरू आएर पूजा सुरु गरिसकेछ। अनि मलाई त्यो दिन यस्तो लाग्यो क्या, सूर्योदयदेखि सूर्यास्तसम्म हाम्रो परमेश्वरको प्रशंसा हुनुपर्छ, वचनमा छ नि, हो कि भन्नुहोस् त? हामी हो खासमा सूर्य उदय हुनुभन्दा अगाडि उठेर प्रभुको प्रतीक्षा गर्नुपर्ने। मैले त्यो दिन थाहा गरेको क्या, मलाई लाग्यो आज बिहानै आइपुगेर खुसी लाग्यो हाम्रो प्रभुको आराधना गर्नलाई, प्रार्थना गर्न भनेको त अघि नै ऊ आमाले घन्टी बजाएर तल। जब तृष्णा कम हुन्छ प्रार्थना हुँदैन, जब प्रार्थना हुँदैन अभिषेक हुँदैन, जब अभिषेक हुँदैन काम हुँदैन। यत्रो रोग पनि निको हुन नसक्नु अभिषेक नभएर हो, जति गर्दा पनि आशिष नहुनु अभिषेक नभएर हो। जब अभिषेक हुन्छ सजिलो हुन्छ। 4 नम्बर पोइन्ट, तपाईँले आफ्नो प्रार्थनाको जीवनलाई निरन्तरता दिइराख्नु भएको छैन भने यसको अर्थ के हुन्छ भने तपाईँले गम्भीर भएर परमेश्वरमा भरोसा राखिराख्नु भएको छैन। प्रार्थना नगर्नु, निरन्तर प्रार्थनामा नजिउनु, यो परमेश्वरमा भर नपर्नु र आफैमा भर पर्नुको चिन्ह हो। म तपाईँलाई बताउन चाहन्छु, हामीलाई परमेश्वरको सहायता चाहिन्छ। सबैले भन्नुहोस् त, हामीलाई परमेश्वरको सहायता चाहिन्छ, परमेश्वरको बुद्धि चाहिन्छ, परमेश्वरको अगुवाई चाहिन्छ। अनि तपाईँ साँच्चै परमेश्वरको बुद्धि तपाईँलाई चाहिन्छ, तपाईँलाई परमेश्वरको सहायता चाहिन्छ, अगुवाई चाहिन्छ भने उहाँको वचन समात्ने अनि उहाँको उपस्थितिमा आउने।
धेरै परमेश्वरको जनहरू जसहरूलाई मैले स्टडी गर्दाखेरि जब पनि प्रभुको बुद्धि अथवा प्रभुको अगुवाई चाहिन्थ्यो, उनीहरू उपवासको समय लिएर है सबै कुराबाट छुट्टेर प्रभुको अगुवाई खोज्दै उनीहरू बस्थ्यो। अनि कसैलाई 2 दिनमा, कसैलाई 3 दिनमा, कसैलाई 7 दिनमा प्रभुले अगुवाई दिनुहुन्थ्यो, आवाज दिनुहुन्थ्यो। कतिचोटि है तपाईँले 5 मिनट प्रार्थना गर्यो भने उहाँ बोलिहाल्ने त्यस्तो होइन। कतिचोटि 1 घन्टा प्रार्थना गर्यो उहाँ बोलिहाल्ने होइन। कतिचोटि महिनौ लाग्छ, कतिचोटि वर्षौँ लाग्छ। तर पनि जब प्रभुको अगुवाई खोज्दै, प्रभुको बुद्धि खोज्दै तपाईँ प्रार्थनामा निरन्तर दिनुहुन्छ नि, उहाँ बोल्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ, उहाँले डोर्याउनुहुन्छ। हालेलुया। अनि प्रार्थना गर्नु चाहिँ परमेश्वरमा भर पर्नु, परमेश्वरको बुद्धि खोज्नु, उहाँको अगुवाई खोज्नु हो। सुन्नुहोस्, कडा परिश्रमले गर्न नसकेको काम कडा प्रार्थनाले गरिदिन्छ। हालेलुया, आमेन। तपाईँको कडा परिश्रमले खोल्न नसकेको ढोकाहरू तपाईँको प्रार्थनाले खोलिदिन्छ। हालेलुया। अनि प्रार्थना नगर्नु अनि कडा परिश्रम गर्नु भनेको चाहिँ मै खोल्छु यो ढोका, मै बनाउँछु यो काम, चाहिँदैन मलाई तपाईँको सहायता भनेको क्या। बाउ छ भने छोरालाई होइन बाउको सहायता बाउले गर्छ, चाहिँदैन मलाई बाउ साउ भनेको प्रार्थना नगर्नु चाहिँ। हालेलुया। हामी त्यस्तो भन्ने त्यो घमण्डी किसिमको हामी हुनु हुँदैन। प्रभु हामीलाई तपाईँको सहायता चाहिन्छ, नम्र हुने। आमेन। चाहिँदैन मलाई बाउ साउ भन्न थाल्यो भने त फेरि जीवन गाह्रो हुन्छ। ग्लोरी टु गड। आमेन। अनि सुन्नुहोस् प्रियहरू, प्रार्थनामा समय बिताउनु यो चाहिँ खेर गएको समय होइन है, समय खेर गएको बर्बाद गरेको होइन है। यो चाहिँ तपाईँले समय लगानी गर्नुभएको। सो जति नै तपाईँलाई हतार होस् है, प्रभुसँग प्रार्थना गरेर, प्रभुसँग समय बिताएर मात्रै निस्किने बानी गर्नुहोस्। हरेक दिनको कामको लागि, हरेक दिनको यात्राको लागि, हरेक दिनको व्यापारको लागि प्रभुमा भरोसा गर्नुहोस्। आजको दिन राम्रो हुन्छ भनेर घोषणा गरेर प्रभुबाट त्यो निश्चिन्तता पाएर निस्किनुहोस्। अस्ति मेरो आमा बाथरुममा नुहाइरहनु भएको रहेछ, अनि म बाथरुम बाहिर सेवामै आउनको लागि है अलि भइराखेको थियो। अनि भित्रबाट आमाले त पुरा वचन पो घोषणा गरिराखेको रहेछ है। अनि म यसो बुढी माउलाई जागृति आएको छ जस्तो लाग्यो मनमा है। अनि त्यो राम्रो जागृति हो है। धेरै आमाहरूमा त्यो हुँदैन। हामी वचनसँग, प्रभुसँग जोडिएर। हालेलुया, आमेन। अनि हरेक यहाँ शनिबारको सेवामा, एक शनिबारको सेवा पनि मैले प्रभु भोलिको सेवामा तपाईँले काम गर्नुहोस्, भोलिको सेवामा तपाईँले अभिषेक गर्नुहोस्, यो प्रार्थना बिना म यहाँ पुलपिटमा आएको छुइनँ। हामीलाई प्रभु चाहिन्छ। सानो कामको लागि पनि, ठुलो कामको लागि पनि हामीलाई उहाँको सहायता चाहिन्छ। अनि यर्मिया 17 अध्यायको 5-8 पदमा तपाईँले हेर्नुभयो भने मानिसमा भर पर्ने चाहिँ श्रापित हो, शारीरिक शक्तिमा भर पर्नेहरू चाहिँ श्रापित होस्, तर परमप्रभुमा भर पर्नेहरू चाहिँ है उनीहरू चाहिँ धन्यको हो भन्ने लेखिएको छ। हामी चाहिँ धन्यको मानिसहरू, हाम्रो भरोसा परमेश्वरमा हुनुपर्छ। हालेलुया, आमेन। अन्तिम पोइन्ट, किन धेरै विश्वासीले प्रार्थना गर्न सक्दैन भने शरीरमा जिउनुको परिणाम हो यो। शारीरिक विश्वासीले प्रार्थना गर्न सक्दैन। पहिलो कोरिन्थी 9:27 पदमा पावलले यसरी भन्छ, म मेरो शरीरलाई बेसरी सधाउँछु र यसलाई बसमा राख्छु। अर्को बाइबलमा हेर्दाखेरि म मेरो शरीरलाई बेसरी पिट्छु र यसलाई अनुशासनमा राख्छु। शरीरलाई हामीले बसमा राख्नुपर्ने हुन्छ, शरीरलाई हामीले अनुशासित पार्नुपर्ने हुन्छ, किनकि यो शारीरिक इच्छाले हामीलाई प्रार्थना गर्न दिँदैन। यसले चाहिँ हामीलाई घमण्डी बनाउँछ, आफैमा भर पर्न सिकाउँछ, अनि शारीरिक कुराहरूको तृष्णा, चाहना, शरीरलाई चाहिँ सुत्न मनपर्छ, शरीरलाई चाहिँ धेरै खान मनपर्छ, शरीरलाई चाहिँ है धेरै मनोरञ्जनको कुराहरू हेर्न मनपर्छ। प्रार्थना गर्न मनपर्ने चाहिँ आत्मालाई हो। सो तपाईँ प्रार्थनाको योद्धा बन्न चाहनुहुन्छ भने तपाईँ आत्मिकी हुनुपर्ने हुन्छ, आत्मामा जिउनु पर्ने हुन्छ। शरीरलाई भन्दा बढी आत्मालाई वास्ता गर्ने, शरीरलाई भन्दा बढी आत्मालाई खुवाउने। हालेलुया। मानिस रोटीले मात्र होइन तर परमेश्वरको प्रत्येक वचनले जीवित रहन्छ। यसको मतलब हो हामीलाई रोटी पनि चाहिन्छ तर परमेश्वरको वचन पनि चाहिन्छ। तपाईँले परमेश्वरको वचनभन्दा धेरै रोटी खाइराख्नु भएको छ भने अब तपाईँको शरीर हाबी हुन्छ आत्मामाथि, आत्मालाई यसले नियन्त्रण गर्छ। तर तपाईँले वचनको कुरा धेरै खाइराख्नु भएको छ र शरीरलाई तपाईँले तालिम दिइराख्नु भएको छ, अनुशासित पारिराख्नु भएको छ भने अब आत्मा हाबी हुन्छ। हामी चाहिँ आत्माले डोरिएको मानिसहरू, आत्माले चलाइएको मानिसहरू हामी हुनुपर्छ। हालेलुया। सो यसको लागि कहिलेकाहीँ तपाईँले उपवास पनि अभ्यास गर्नुपर्ने हुन्छ। हो, शरीर पनि छ, आत्मा पनि छ। शरीरलाई भन्दा बढी आत्मालाई वास्ता गर्ने मानिसहरू, भित्री मनुष्यत्वलाई बलियो पार्नुहोस्। अनि भित्री मनुष्यत्वले जब तपाईँलाई डोर्याउन थाल्छ, यसले प्रभुको कुराहरूको तृष्णा गर्छ, प्रभुको उपस्थिति खोज्छ। तर खालि शारीरिक धन सम्पत्ति, व्यभिचार, पाप है, घमण्ड है, अनि खालि सुत्ने कुरा, खाने कुरा है, देखावटी, प्रतिस्पर्धा, यो कुराले तपाईँको प्रार्थनाको जीवन खाइदिन्छ। सो शरीरलाई बसमा राख्नुहोस्, शरीरलाई अनुशासनमा राख्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। आजैबाट निर्णय गर्नुहोस्, कम्तीमा 1 घन्टा, त्यहाँभन्दा बढ्ता। अनि तपाईँले प्रभुको कुराहरू देख्न थाल्नुहुन्छ, प्रभुको कुराहरू चाख्न थाल्नुहुन्छ। अनि तपाईँले स्वर्गको आनन्द, स्वर्गको बासना पहिला तपाईँले आफू अनुभव गर्नुहुन्छ अनि तपाईँले छर्न थाल्नुहुन्छ। होइन भने म तपाईँलाई बताउन चाहन्छु, शैतानले, परिस्थितिले, बाधाले यो पृथ्वीमा तपाईँ र मेरो जीवनलाई सधैँ थिच्छ, सधैँ बन्धनमा, सधैँ सङ्घर्षमा। त्यो सबै कुरालाई जितेर उठ्नको लागि, अगाडि बढ्नको लागि प्रार्थनाको मानिसहरू हुनुहोस्, प्रार्थनाको योद्धाहरू हुनुहोस्। हालेलुया। प्रभु येशू झैँ, प्रभु येशूको चेलाहरू झैँ, पहिलो मण्डलीको विश्वासीहरू झैँ। हालेलुया। पहिलो शमूएल 1 अध्यायमा भएको त्यो शमूएलको आमा हन्ना झैँ, अनि लुका 2 अध्यायमा भएको अर्को स्त्री त्यहाँ हन्ना, प्रार्थनाको योद्धा हन्ना झैँ। म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ प्रार्थना गर्ने आमा बन्नुहुन्छ नि, तपाईँको छोरा छोरीले भोलि मेरो आमाको प्रार्थनाले गर्दा भनेर गवाही बाँडेको तपाईँले सुन्नुहुन्छ। होइन भने अर्कै गवाही सुन्नुहुन्छ, के हुन्थ्यो होला, आमाले प्रार्थनै गर्दैन, आमा त प्रार्थनै गर्थेन। हालेलुया।